नमस्कार मित्रहरू, म आज यहाँहरूलाई पापका हजुरबाको नाम बताउँछु। अर्थात् एउटा यस्तो प्रेरक प्रसङ्ग सुनाउँछु जुन प्रसङ्गमा पापका हजुरबा को हुन् भन्ने कुरा हामीलाई जानकारी हुन्छ। एकजना युवक काशी पढेर घर फर्केछन् अनि घरमा पिताजीले के के पढेर आयो बाबु भनेर उनलाई सोधेछन् र ती युवकले मैले दर्शनशास्त्र पढेँ, व्याकरण पढेँ, वेद आदि पढेँ, उपनिषद पढेँ, सारा ग्रन्थहरू पढेँ बुवा भनेर ती युवाले भनिसकेपछि अनि पिताजीले फेरि सोध्नुभएछ, पापका हजुरबाको नाम के हो भन त? यो प्रश्न बुवाको मुखबाट सुनेर ती युवक आश्चर्यचकित भएछन्। उनलाई आजसम्म कसैले पनि पापका हजुरबाको नाम के हो भनेर भनेको रहन्छ। अनि बुवाले भन्नुभएछ, तिमी अहिले नै फर्केर जाऊ र त्यति कुरा पनि जानेर आऊ, त्यति पनि जानेनौ भने तिमीले पढेको केही काम भयो त भनेर भन्नुभएछ। तत्काल बिचरा घरमा आइपुगेको मान्छे एक छाक खाना पनि नखाइकन बाटैबाट भनौँ न बरन्डा आँगनबाटै ती युवक फर्केछन् र पापका हजुरबाको नाम खोज्न थालेछन्। अब जाँदा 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 एउटा गाउँमा पुगेछन् अनि रात पनि पऱ्यो, बास बस्नुपर्ने बेला भयो र एउटा घर, सानो घर उनले देखेछन् र त्यहाँ गएर चाहिँ म एकदमै तिर्खाले आकुल व्याकुल भएको छु, मलाई पानी खान दिनुहोस् भनेर मागेछन्। तिनले एउटी युवती मात्रै रहेछन् त्यो घरमा, उनले पानी ल्याएर खाना दिएछन्। अनि पानी खाइसकेपछि ती युवतीले भनेछन्, ब्राह्मण पुत्र, तपाईँले मेरोमा पानी खानुभयो तर मलाई केही पनि को होस् त, के थरी, कुन जातको, के व्यवसायको, यस्तो केही पनि कुरा सोध्नु भएन। ब्राह्मणहरूले त धेरै कुराहरू सोधखोज गर्थे, किन यसो गरेको भनेको म अत्यन्तै तिर्खाले व्याकुल भएको थिएँ, त्यस कारणले त्यो सबै कुरा मलाई शुद्धि भएन, पानी पिउनका लागि मैले त्यो केही कुरा सोध्न पाइनँ, बरु अब तपाईँ आफै बताउनुहोस् न त तपाईँ को हुनुहुन्छ भनेको। तिनले चाहिँ भनेछन्, म यो सहरकी एकदमै चर्चित नगरवधु, नगरवधु भनेको वेश्यावृत्ति गरेर जीवनयापन गर्ने महिला, म त्यस्ती मान्छे हुँ, मेरो घरमा कोही पनि आउँदैनन्, कसैले केही खाँदैनन्, अरू अरू मान्छेहरूले त खाँदैनन् भने तिमी त पढे लेखेका विद्वान पण्डित रहेछौ, अनि यसरी खायौ भनेपछि अनि युवकले अब म यस्तै भयो, मलाई थाहा भएन, सोध्न पनि मलाई होस भएन भनेपछि अनि उनले के भनेछन् भने, अब आखिरी पानी खाइहाल्यौ, त्यस बापत तिमीले प्रायश्चित्त गर्नै पर्छ, बरु भोकाएका छौ होला, म खाना पनि खाऊ, यदि मेरा घरमा खाना खायो भने तिमीलाई म दुईटा सुनका सिक्का दिन्छु भनेछन् ती युवतीले। अनि युवकले भनेछन्, म खाउँला तपाईँको घरमा खाना, तर म आफै पकाएर खान्छु है, म तपाईँले पकाएको चाहिँ खान्न, मलाई सबै सामग्रीहरू दिनुहोस्, म आफै पकाएर खान्छु भनेर ती युवकले भनेपछि अनि फेरि युवतीले भनेछन्, अब आफै पकाएर खानुहुन्छ भने बेग्लै कुरा, मैले पकाएको खाने हो भने म अरू चारवटा सुनका सिक्का दिन्छु भनेर ती युवतीले भनेपछि युवकले मनमा नै गमेछन्, अघिका दुईटा अब यो चारवटा भनेपछि छवटा सुनका सिक्का हुने भए, यो सिक्का भयो भने त मलाई अब यो पापका हजुरबाको नाम खोज्न कति समय लाग्ने हो, खर्च पनि लाग्दो हो, त्यस कारणले बरु खानु पर्यो, आखिरी प्रायश्चित्त गर्नै पर्नेछ भनेछन् र उनले त्यो कुरा स्वीकार गरेछन्। अनि युवतीले खाना बनाइन्, राम्रोसँग विभिन्न परिकारहरू बनाइन् र खाना बोलाइन्। अनि खाना बोलाइसकेपछि फेरि एउटा प्रस्ताव गरिछन् उनले, यदि तिमीलाई मैले खाना खुवाएको, मेरा हातबाट खाना खान्छौ भने अथवा केही गाँस मेरा हातबाट खान्छौ भने म चाहिँ तिमीलाई अरू चारवटा सुनका सिक्का दिन्छु भनिछन् फेरि युवतीले। अनि युवकलाई पहिले त अलिकति अप्ठ्यारो लाग्यो, तैपनि यसो विचार गरे, आखिरी पानी पिए बापत पनि प्रायश्चित्त गर्नै छ, खाना खाए बापत पनि गर्नै छ, अब उनका हातबाट खाए बापत पनि अरू थप प्रायश्चित्त गरौँला, तर सुरुका 4 अनि 2 अनि 4 अनि फेरि 4 गर्दाखेरि 10वटा सुनका सिक्का भयो भने त मलाई धेरै समयलाई त्यसले खर्च काम दिन्छ भन्ने उनले मनमा नै ठानेछन् र अनि त्यसमा पनि उनी तयार भएछन्। अनि युवतीले आफ्ना हातले खाना मुछिछन्, तयार गरिछन् र खाना खुवाउनका लागि टिपेर यसो मुखको नजिकै लगिछन्। अनि ती युवक पनि त्यो खाना खानका लागि मुख बाएर तयार भएपछि त्यो खानाको गाँस त्यहीँ जमिनमा छोडिदिछन् ती युवतीले र अनि कसेर एक झापड हानिछन् ती युवालाई। अब उनी झन् आश्चर्यचकित भए, जे जे भन्नुभयो तपाईँले त्यही त्यही मैले मान्दै गएँ, तैपनि मलाई तपाईँले किन हिर्काउनु भयो भनेर सोधेको। अनि युवतीले भनिछन्, मैले तिमीलाई हिर्काएको होइन, तिम्रो प्रश्नको जवाफ दिएको मैले। तिमी पापका हजुरबाको नाम के हो भनेर खोज्न हिँडेका मान्छे, यही हो पापका हजुरबाको नाम। तिमीले पैसाका लोभले गर्दा, सुनको सिक्काका लोभले गर्दा सुरुमा पानी खानेकुरा तिम्रो दोष थिएन, तिर्खाएर आकुल व्याकुल भएका थियौ। तर जब मैले मेरो आफ्नो वृत्ति, मेरो उसको बारेमा, मेरो बारेमा बताएँ, मेरो वेश्यावृत्तिमा म संलग्न हुँ भनेर बताएँ, त्यसपछि पनि तिमी सुनका सिक्काका लोभले मैले जे जे भन्छु त्यही त्यही मान्दै गयौ। त्यस कारणले सबैभन्दा ठुलो अर्थात् पापको हजुरबुवाको नाम चाहिँ लोभ हो। यही कुरा तिमीलाई बताउनलाई मैले झापड हानेकी हुँ भनेर ती युवतीले भनिछन्। मित्रहरू हेर्नुहोस् त, लोभले गर्दा मान्छेले केसम्म गर्दैन। लोभ पापस्य कारणम पनि भनिएको छ कतै शास्त्रमा। पापको मुख्य कारण नै लोभ हो। यदि हामीभित्र अनावश्यक लोभ सञ्चय भयो भने हामी जेसुकै चाहिँदो नचाहिँदो जे कर्म गर्न पनि तयार हुन्छौँ। त्यस कारणले लोभ धेरै गर्नु हुँदैन। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग पनि यो सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस् त, नमस्कार।